स्वस्तिमा टेक खाएर टेक नखाइकन त्यो गीतमा कतिपटक नाइ नहुनु लगाउने होला? टेक खाएको सहित गन्दा र गीतमा पनि भन्दा।
गीतको चाहिँ मैले एक्ज्याक्टली गनेको छैन।
कतिपटक भने होला है, दिनभरि नै भने होला?
दिनभरि 3-4 दिनसम्म रेगुलर भने हो, राति सुत्दा पनि नाइ नहुनु नाइ नहुनु भनेको थिएँ। त्यस्तो टेक त धेरै खाएन होला गीतमा, तर धेरै नै भने।
हल्का
मैले 2, 3, 4 चाहिँ हेरेको छु, 1 चाहिँ हेर्न पाएको छुइनँ। तर त्यस्तो अब अभिनयबाट प्रभावित भन्दा पनि अभियस सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ 2, 3, 4 मैले हेरेको सिरिजहरू सबैमा। तर अभिनयबाट प्रभावित भन्दा पनि मलाई स्क्रिप्ट मन परेर र विकास दाईसँग एकदम काम गर्न मन लागेर।
मेरो सवालमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कपिराइट एक्ट चाहिँ 2059 अनुसार चाहिँ जुन अनुसारको र अनि त्यसपछि 72 सालमा आएको संविधान अनुसार चाहिँ हामीलाई के भनेछ भन्दाखेरि गीतकार र सङ्गीतकार यो चाहिँ प्रोपर्टी भनेको चाहिँ एउटा क्रिएटिभ राइट्स भनेको चाहिँ एउटा चलअचल सम्पत्ति बराबर हो भनेर चाहिँ एउटा संविधानमा पनि लेखिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो नियमअनुसार चाहिँ के के चाहिँ हामीलाई चाहिँ त्यो पाउन सक्छौँ, प्रोड्युसरले के पाउनुहुन्छ, पब्लिसरले के पाउनुहुन्छ, त्यो अनुसारको चाहिँ नियमअनुसारै चाहिँ त्यो अगाडि बढ्दै जानुपर्छ। हामीले अर्काको अधिकार पनि खोजिने होइन, हामीले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यति हो।
जसरी ट्रेलर र अहिले गीतमा हेरिरहेको छौँ, नायकज्यूलाई कुनै पनि रूपमा प्रस्तुत गरिएको छैन, जबकि ट्रेलरमा पनि एउटा डायलग भए पनि उहाँको क्यारेक्टर यो भनेर भेरिफिकेसन गर्न सकिन्छ नि त।
हजुर
के उहाँलाई डमीको रूपमा मात्र ट्रेलरमा अथवा फिल्ममा दर्शाउन खोजिएको हो र?
हजुर। होइन, फिल्ममा अहिले जुन हेर्नुभयो एउटा जिज्ञासा उत्पन्न गरिदिन्छ होइन ट्रेलर र चाहिँ गीतले। अब त्यो सिनेमा हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई कुन रूपले हामीले चाहिँ नायकलाई प्रस्तुत गरेको छौँ भन्ने कुरा।
सर्वप्रथम त धन्यवाद तपाईँलाई होइन। अब हामीले चाहिँ खासमा चाहिँ स्टोरीमा हेरेरै गीत लेख्छौँ, लेख्न लगाउँछौँ होइन। त्यही अनुसारकै जुन स्क्रिप्ट अनुसार चाहिँ पहिला सुरुवात चाहिँ जसरी भिडियो चाहिँ सुरुवात भएको छ, एउटा डायलगबाट सुरु भएको छ भनेपछि त्यसैमै पेरिफेरीमै बसेर चाहिँ गीत बनाउने हो होइन। र अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो शब्दहरूले चाहिँ अब त्यो के अरे स्टोरीले कस्तो खालको शब्द माग्छ र त्यही अनुसारको चाहिँ त्यसैमा चाहिँ पेरिफेरीमा बसेर चाहिँ गीत लेख्दाखेरि चाहिँ त्यो गीत तयार भएको हो जस्तो लाग्छ मलाई।
अरू गीतकारबाट योभन्दा उत्कृष्ट शब्द यो फिल्मको लागि बन्थ्यो कि बन्दैन थियो भन्ने।
अब यस्तो हो, अझै अब कस्तो भन्दा चाहिँ अब गीत भनेको त कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बनाइसकेपछि अझै पनि यसमा केही सुधार गर्न पाएको भएदेखि चाहिँ, किनभने कहिले पनि मान्छे 100% चाहिँ सन्तुष्ट भयो भनेदेखि त त्यो चाहिँ अब फेरि प्रगति गर्दैन। यसमै पनि अहिले म भन्छु यो गीतलाई चाहिँ मैले अहिले पाएको भए अझै यसमा चाहिँ अझै सुधार गर्थ्यो होला, अझै केही सुधार गर्थ्यो होला जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ अब यसमा चाहिँ अब अहिले चाहिँ जुन काम आइरहेछ त्यसैमा चाहिँ अब हामीले चाहिँ एउटा कम्प्रोमाइज गर्नु परेछ अथवा चाहिँ यसैमा चाहिँ म सन्तुष्ट हुनु परेछ जस्तो लाग्छ।
हजुर विकास सर, पछिल्लो समय जुन नाइ नभन्नु लभको फ्रेन्चाइजलाई जुन तन्काइरहनु भएको छ नि, त्यो तन्काउनुको सान्दर्भिकतामाथि थोरै प्रकाश पारिदिनुहोस्।
हजुर हजुर। अब सान्दर्भिक भन्नाले अब सान्दर्भिक भएर नै बनाए जस्तो लाग्छ होइन।
कति सान्दर्भिकता छ तपाईँले फ्रेन्चाइज?
अब यो चलचित्र बनाउनुको उद्देश्य अब मन पराइदिएर या चाहिँ अब दर्शकहरूले आत्मसात गरिदिएर एउटा कारण त्यो पनि हो। र अनि अर्को जुन कथावस्तु मैले अगाडि बढाएँ त्यसको लागि यो टाइटल सान्दर्भिक भएर नै मैले बनाएको।
सेक पछि
अब यो चलचित्र हेरिसके पछाडि सबैले थाहा पाउनुहुनेछ।
कसैलाई राइट पेट हुन्छ।